ख्रीष्ट येशूमा सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई जय मसीह। आज म यता बुलडाँडामा छु अनि यो पर तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको यो पहाड, यो चुचुरो जिरीको चेर्दुङ हो। अनि यताबाट घुमाएर माथि हेर्ने हो भन्दाखेरि यो माथि देखिने यो डाँडो चाहिँ ठुलनागी डाँडा भन्छ, जिरेल भाषामा यसलाई पाङछुमु भन्छ। अनि आज यो ठाउँबाट तपाईँहरूलाई एउटा वचन प्रचार गर्न मन लाग्यो र यसको लागि म तपाईँहरूसँग एउटा दृष्टान्त जोड्न चाहन्छु। खास गरिकन यो माथि देखिने यी अग्ला डाँडाहरू अनि चौरी अनि भेडा बाख्राहरूको चरणको रूपमा हामी चिन्दछौँ। अनि यसैसँग सन्दर्भ मिलाएर म आज तपाईँहरूलाई एउटा दृष्टान्त सुनाउन चाहन्छु। एउटा गोठालो थियो अनि त्यो गोठाला चाहिँ हरेक दिन आफ्नो भेडाहरूलाई हरियो खर्कामा चराउने गर्थ्यो। अनि यसरी खर्कासम्म पुर्याउनलाई कतिवटा जोखिमहरू मोल्नु पर्थ्यो र एक दिन एउटा भेडाको पाठा बिच बाटोमा अप्ठ्यारो ठाउँमा पर्यो र त्यहाँबाट ऊ चट्टानमाथिबाट भिरबाट खसेर तल पुग्यो। अब बाटो घुमेर जानको लागि सजिलो बाटोको लागि त्यहाँनिर लामो समय लाग्थ्यो। अनि त्यो गोठालाले आफ्नो ज्यानको आफ्नो प्राणको परवाह गरेन। अनि त्यहाँबाट ऊ चाहिँ त्यो गोठाला चाहिँ अनि त्यहाँबाट ओह्रालोमा त्यो अप्ठ्यारो त्यो ढुङ्गाहरू अनि त्यो चट्टानहरू बिचबाट अनि आफ्नो ज्यानलाई माया मारेर त्यहाँबाट झऱ्यो। यसरी तल झर्दै जाँदाखेरि अनि ढुङ्गाका चेपहरूबाट तल झर्दै गर्दा अनि हातमा चोट लाग्यो अनि खुट्टाहरूमा चोट लाग्यो अनि उनको कपडाहरू च्यातियो अनि त्यस पछाडि विभिन्न ठाउँहरूमा अरू ठाउँमा पनि चोट लाग्यो अनि हात चिरिएको कारणले गर्दाखेरि रगत पनि बगिरहेको थियो। अनि त्यो आवाज सुन्दै अनि पाठासम्म पुगेर उसले त्यो पाठालाई बचाएर फेरि पनि बगालसम्म पुर्यायो र बेलुका बगालसँगै त्यो पाठालाई आफ्नो काँधमा बोकेर ल्यायो। यसरी बोकेर ल्याउँदाखेरि भेडाको त्यो ऊनमा सबै त्यो रगत टाँसिएको थियो अनि रगत त्यो कटमटिएर त्यो रातो रगत लागेको थियो भने अनि जिउमा पनि त्यो भेडाको फोहोर गोठालोको जिउमा लागेको थियो। अनि यसरी भेडालाई आफ्नो गोठसम्म ल्याउँदाखेरि भेडा गोठालो औधी खुसी भएको थियो। प्रियहरू हो, यो सन्दर्भलाई हामीले बाइबलको यूहन्नाको सुसमाचारको पुस्तकको 10 अध्यायको 11 पदलाई हामी जोड्न सक्छौँ। अनि त्यहाँनिर भन्नुभएको छ प्रभु येशूले, म असल गोठाला हुँ अनि असल गोठालाले आफ्नो प्राण भेडाहरूको लागि अर्पण गर्दछ भन्नुभएको छ। त्यो प्रकारले हेर्ने हो भन्दाखेरिलाई हामी हरेक हराएका मानिसहरू, पापमा डुबेका मानिसहरू अनि परमेश्वरको त्यो नजरबाट हामी टाढिएका मानिसहरू, आशा नभएका र दुःख र कष्टमा, पीडामा र अप्ठ्यारामा परेका मानिसहरूलाई येशू हामीलाई बोलाउँदै हुनुहुन्छ। उहाँ हाम्रो असल गोठाला बन्न चाहनुहुन्छ। जो जति प्रियहरूले आज तपाईँले यो वचनलाई सुन्दै हुनुहुन्छ, कृपया येशूलाई एकपल्ट आफ्नो मुक्तिदाता भनेर, येशूलाई आफ्नो त्यो जोखिमबाट बचाउने भनेर तपाईँले स्वीकार गर्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट नै प्रभुले तपाईँलाई उठाउनुहुनेछ र तपाईँलाई एउटा आशिष भएको उहाँको राज्यमा उहाँले स्थापित गर्नुहुनेछ। उहाँले हामीलाई असल खर्कामा चराउनुहुनेछ अनि पानीको मूलनेरी लानुहुनेछ, जोखिमहरूबाट बचाउनुहुनेछ र हामीलाई गोठसम्म पुगुन्जेलसम्म उहाँले हामीलाई डोराउनुहुनेछ। आजको वचन पढाइ, वचन सुनाइमा प्रभु येशूले हामी सबैलाई आशिष दिनुभएको होस्। त्यतिन्जेलसम्मको लागि तपाईँहरूको भाइ यो जेम्सलाई बिदा दिनुहोस्। जय मसीह, फेरि भेटौँला।